नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको हामी यस भिडियोमा छलफल गर्नेछौँ। नेपालको संविधान सम्बन्धी रहेको छ शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ है। ल, हामीले 40 नम्बरको प्रश्न हामीले गरिसकेका छौँ हल। अब 41 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा नेपालमा बालबालिकाको हक सम्बन्धी प्रत्याभूति कति भाग र कति धारामा रहेको छ, व्यवस्था गरिएको छ? ल त भन्नु त। भाग 2 धारा 12, भाग 3 धारा 39, भाग 4 धारा 49 र भाग 5 धारा 56। यसको राइट एन्सर भन्नु त। 41 नम्बरको राइट एन्सर यो भनेको भाग 3 है, मौलिक हक अन्तर्गत पर्दछ, त्यसैले भाग 3 धारा 39 है, भाग 3 धारा 39 है। ल, 42 नम्बरको प्रश्न रहेको छ, कुनै बालबालिकालाई शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको शोषण भए त्यस्तो व्यवहार गरिएको व्यक्तिलाई कस्तो क्षतिपूर्ति दिइनेछ भनेको छ है। क्वेसन बुझ्नु होला, क्वेसनमा के भनेको छ, कुनै बालबालिकालाई शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको शोषण भए जस्तै व्यवहार गरिएको व्यक्तिलाई कस्तो क्षतिपूर्ति दिने व्यवस्था छ भनेको छ। कानुनले निर्धारण गरे बमोजिम को हो कि, कति क्षति भएको छ त्यसको दोब्बर हो कि, पीडित पक्षले गरेको दाबी अनुसार हो कि, कुनै क्षतिपूर्तिको व्यवस्था छैन भनेको छ। ल त 42 नम्बरको राइट एन्सर भन्नु त। 42 नम्बरको राइट एन्सर भनेको तपाईको कानुनले निर्धारण गरे बमोजिम हुन्छ है, कानुनले निर्धारण गरे बमोजिम एक हो हुन्छ। र 43 नम्बरको प्रश्न रहेको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको हक कस्तो हुनेछ भनेको छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको हक कस्तो हुनेछ भनेको छ। अवलम्बन, अभ्यास र संरक्षण गर्ने हक, ताकिएको आधारमा, व्यवहारिकताको आधारमा हक प्राप्त गर्ने र अप्सन नम्बर डीमा रहेको छ आफू खुसी प्रचार प्रसार गर्ने हक भनेको छ। ल त धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको हक कस्तो हुनेछ भनेको छ। 43 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको अप्सन नम्बर ए है, अवलम्बन, अभ्यास र संरक्षणको हक है, अवलम्बन, अभ्यास र संरक्षणको हक। ल 44 नम्बरको प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने डरलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्बन्धन गर्ने हक हुनेछ भनेको छ। आफ्नो समुदाय र जात जातिको हो कि, कानुनले तोकिदिएका जात जातिको हो कि, प्रत्येक नेपाली समुदायलाई हो कि, विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन भनेको छ। क्वेसन बुझ्नु होला है सबभन्दा पहिले, नेपालमा बसोबास गर्नेलाई आफ्नो नेपालमा बसोबास गर्ने डर के हुन्छ, प्रत्येक नेपाली समुदायलाई हुन्छ होला त। ल त 44 को राइट एन्सर भन्नु त। प्रत्येक नेपाली समुदायलाई नै हुन्छ है। ल प्रत्येक नेपाली समुदायलाई। ल 45 नम्बरको प्रश्न रहेको छ, संविधान बमोजिम पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा गर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनेको छ है। 24 घण्टा, 18 घण्टा, 24, सरी साथीहरू, अप्सन नम्बर एमा रहेको छ 12 घण्टा, अप्सन नम्बर बीमा रहेको छ 18 घण्टा, सीमा 24 घण्टा, 48 घण्टा, यानि कि एक दिन दुई दिन भनेको छ। र त यसको राइट एन्सर कति हुन्छ 45 को? एक दिन है, एक दिन, यानि कि 24 घण्टा एक दिन है। ल अधिकारी समक्ष पुगाउनु पर्ने हुन्छ। 46 नम्बरको प्रश्न, कस्तो अवस्थामा बाहेक निवारक नजरबन्दमा राख्न पाइने छैन भनेको छ है। कस्तो अवस्थामा बाहेक निवारक नजरबन्दमा राख्न पाइने छैन भनेको छ। सार्वजनिक शक्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नहुँदासम्म नेपाल राज्यको सार्वभौम सत्ता र अखण्डता तत्काल खलल गर्ने पर्याप्त आधार नहुँदासम्म भनेको छ। ख र ख दुवै कुनै पनि होइन भनेको छ है। कस्तो अवस्थामा बाहेक निवारक नजरबन्दमा राख्न पाइँदैन भनेको छ। 46 को यो भनेको क र ख दुवै हुन्छ है। यसमा क र ख दुवै हुन्छ। सार्वजनिक शक्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नहुँदासम्म नेपाल राज्यको सार्वभौम सत्ता र अखण्डता तत्काल खलल गर्ने पर्याप्त आधार नहुँदासम्म, त्यसैले ख र ख दुवै भयो है। Option number C is right answer. निवारक ल 47 नम्बरको प्रश्न रहेको छ, निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनीयतापूर्वक कसैलाई नजरबन्द राखेमा नजरबन्द रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँदछन् भनेको छ। कानुनद्वारा तोकिएको बमोजिम त्यस्तो अधिकारीको स्वेच्छाले भनेको छ, त्यस्तो अधिकारीको स्वेच्छाले भनेको छ दैनिक रु 1000 का दरले भनेको क्षतिपूर्ति पाउँदैन भनेको छ। ल त 47 नम्बरको राइट एन्सर के हुन्छ? यसमा पनि कानुनले तोकिएको बमोजिम नै हुन्छ है, कानुनले तोकिएको बमोजिम हुन्छ। Option number A is correct answer. ल 48 नम्बरको प्रश्न रहेको छ, अनुसन्धान तहकिकात पूर्व पक्षको सिलसिलामा वा अरू कुनै किसिमको थुनामा रहेको कुनै पनि व्यक्तिलाई शारीरिक वा मानसिक डरट वा निजीसँग निर्मत अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनेको छ। सजाय दिइने, जरिवाना गरिने, यातना दिइने, दण्ड दिइने छैन। के दिइने छैन? सबभन्दा पहिले अनुसन्धान तहकिकातवाला पूर्व पक्षको सिलसिलामा वा अरू कुनै किसिमले थुनामा रहेको कुनै पनि व्यक्ति शारीरिक वा मानसिक दण्ड, जरिवाना, यातना, सजाय के हुन्छ ल त भन्नु त? 48 नम्बरको यो यातना दिइने छैन है, यातना दिइने छैन, यातना दिइने छैन हुन्छ है, यातना। Option number C is correct answer है। 49 नम्बरको नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना र हक हुनेछ भनेको छ। माग्ने वा दिने, माग्ने वा पाउने, माग्ने वा लिने, दिने वा पाउने। के हुन्छ 49 को? माग्ने वा पाउने हुन्छ है, माग्ने वा पाउने, माग्ने वा पाउने। Option number B is correct answer. 50 नम्बरको प्रश्न रह्यो, कुनै समाचार, लेख, सम्पादकीय रचना वा अन्य कुनै पाठ्य श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गरे बापत कुनै समाचार पत्र वा छापाखाना के गरिने छैन? बन्द, जवाफ, दर्ता, खारेज, माथिका सबै। के गरिने छैन? यो बन्द पनि गरिने छैन, जवाफ पनि गरिने छैन, दर्ता खारेज पनि गरिने छैन, माथिका सबै हुन्छ है। यसको 50 को माथिको सबै हुन्छ, माथिका सबै। ल 51 नम्बरको प्रश्न रहेको छ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता र कुनै पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ हैन। सङ्घ संस्था खोल्ने स्वतन्त्रता भनेको छ, यो स्वतन्त्रताको हकभित्र नै पर्छ है साथीहरू, यो स्वतन्त्रताको हकभित्र नै पर्छ। Option number A is correct answer हुन्छ यसको। 52 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली नागरिकलाई देखाएको मध्ये कुन स्वतन्त्रता हुने छैन भनेको छ। राजनैतिक दल खोल्ने, बिना हात हतियार शान्तिपूर्वक भेला हुने, सङ्घ संस्था खोल्ने, माथिका सबै स्वतन्त्रता हुने छन् भनेको छ। यसको के हुन्छ ल त भन्नु त?
यो माथिका सबै स्वतन्त्रता हुनेछन् भनेको छ नि, त्यही राइट एन्सर हुन्छ है। सबै राजनैतिक दल खोल्ने पनि हुन्छ हो, बिना हात हतियार पूर्व भेला हुने पनि हक हुनेछ, सङ्घ संस्था खोल्ने पनि हक हुनेछ है साथीहरू। ल 53 नम्बरको प्रश्न, नेपालको संविधान बमोजिम महिलालाई सम्पत्ति र पारिवारिक मामिलामा कस्तो हक हुनेछ भनेको छ। अभिभावकको इच्छा मुताबिकको हक, सम्पत्तिको समान हक, सम्पत्तिको 1/4 हक, महिलाले कुनै हक पाउने छैन भनेको छ। यस्तो ल त भन्नु त 53 को कुन हुन्छ? समान हक है, सम्पत्तिमा समान हक पाउनेछ है, समान हक पाउनेछ। ल 54 को कस्ता महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेको छ। कस्ता महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेको छ। कामकाजी महिला, सरकारी कार्यालयमा काम गर्ने महिला, प्रत्येक महिलालाई, विद्यार्थी महिलालाई मात्र भनेको छ। कस्ता महिला सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनेको छ। ल त भन्नु त 54 को यो प्रत्येक महिलालाई है, प्रत्येक महिलालाई option number C is correct answer हुन्छ यसको। प्रत्येक महिलालाई option number C is correct answer. 55 नम्बरको नेपालको संविधानमा मौलिक हकको उपचार सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ भनेको छ। मौलिक हकको उपचार सम्बन्धी व्यवस्था नेपालको संविधानमा कुन धारामा रहेको छ? धारा 133 हो कि धारा 144 हो कि क र ख दुवै हो कि कुनै पनि होइन? ल त भन्नु त क र ख दुवै हो है, क र ख दुवै हो है। ल 56 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम कुन कार्यको लागि बाहेक राज्यले कुनै सम्पत्ति अधिग्रहण गर्नु हुँदैन भनेको। सामाजिक कार्यका लागि, सार्वजनिक हितका लागि, सामाजिक हितका लागि, सार्वजनिक सेवाका लागि। 56 को राइट एन्सर भन्नु त यो सार्वजनिक हितका लागि हुन्छ है, सार्वजनिक हितका लागि। नेपालको संविधान 2072 बमोजिम धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा श्रम शोषण लिनलाई कुन प्रक्रिया अपनाउनु पर्दछ भनेको छ। कानुनी प्रक्रिया मिलाएर, नेपाल सरकारको स्वीकृति लिएर, कसैलाई श्रम शोषण गर्न पाइने छैन, व्यवस्थापिका संसदबाट पारित गराएर। 57 को कसैलाई श्रम शोषण गर्न पाइने छैन भनेको छ है। कसैलाई श्रम शोषण के भन्छ? प्रथा, परम्परा, संस्कार, प्रचलन वा कुनै अन्य आधारमा श्रम शोषण लिनलाई कुन प्रक्रिया अपनाउनु पर्दछ भनेको छ, पाइने छैन भनेको छ। ल 58 को नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद सम्प्रभुताको हक प्रदान गरेको छ भनेको छ। खाद है, यो प्रत्येक नेपालीलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई। र 59 नम्बरको राइट एन्सर भन्नु त, नेपालको संविधान 2072 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण वा प्राप्त गर्दा वा त्यस्तो सम्पत्ति उप कुनै अधिकारको सिर्जना गर्दा कसरी गर्न सकिनेछ भनेको छ। व्यवस्थापिका संसदले पास गरेर, सरकारको निर्णयद्वारा क्षतिपूर्ति दिएर, सम्बन्धित मन्त्रालयको निर्णयले कानुन बमोजिम क्षतिपूर्ति दिएर भनेको छ। ल त 59 यो भनेको कानुन बमोजिम क्षतिपूर्ति दिएर है। Option number D is correct answer हुन्छ। 60 नम्बरको नेपालको संविधान 2072 बमोजिम कुनै नेपाली नागरिकले अर्को कुनै अर्को नेपालीलाई धर्म परिवर्तन गराउँदा तत्काल तलका मध्ये कुन शर्त पुरा गरेको हुनुपर्दछ भनेको छ। कसैले कसैको धर्म परिवर्तन गराउने पाउने छैन। धर्म परिवर्तन गर्ने व्यक्तिको मजदुरी भएपछि मात्र, नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेर अदालतको स्वीकृति लिएर मात्र भनेको छ है। 60को के हुन्छ? 60को सिम्पलै हुन्छ है। के हुन्छ? कसैले कसैको धर्म परिवर्तन गराउने पाउने छैन भनेको छ। अप्सन नम्बर ए नै राइट एन्सर हुन्छ है। 61को रहेको छ, कुनै व्यक्तिलाई जात, वंश, समुदाय वा पेसाका आधारमा कुनै किसिमको छुवाछुत तथा जातीय भेदभाव गरेको कस्तो सजाय हुनेछ? कुनै किसिमको दण्ड हुने छैन भनेको छ। कानुन बमोजिम दण्डनीय हुनेछ। नगद रु 1 लाखसम्म जरिवाना, भेदभाव गर्नेलाई सामाजिक बहिष्कार। 61को कानुन बमोजिम दण्डनीय हुने भनेको छ है। अप्सन नम्बर बी कानुन बमोजिम दण्डनीय हुनेछ भनेको छ। Option number B is correct answer हुन्छ है साथीहरू। ल 62 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेको छ है। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ भने नेपाली भाषा, अङ्ग्रेजी भाषा, मातृभाषा, दोस्रो भाषा। 62 यो भनेको मातृभाषा है, मातृभाषा, मातृभाषा हुन्छ। 63को रहेको छ, धारा 51 को ज को 4 बमोजिम नागरिकको के का लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रबन्ध गर्ने कुरा उल्लेख गरिएको छ भनेको छ। नागरिकको सर्वाङ्गीण विकास, नागरिकको सशक्ति, नागरिकको व्यक्तित्व विकास, नागरिकको क्षमता विकास। ल त भन्नु त, नागरिकको केही नागरिक भाग 4 मा केसँग सम्बन्धित क्षमता छ भनेको छ। ल त यसको 53को 63को के हुन्छ? 63को नागरिकको व्यक्तित्व विकासमा है, नागरिकको व्यक्तित्व विकास। ल ओके साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र कमेन्टलाई अवश्य सब्सक्राइब गर्नुहोला है, र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। यति भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद सम्पूर्ण साथीहरूमा।